शान्ति कायम गर्ने बाटो पनि यहाँबाट खुनियोस्, बाटो उज्यालो भएर जाओस्, त्यो कल्पना गरेर हामीले ठुलो स्वरका साथ यहाँहरूलाई बाघ गज्रे जस्तो गज्रिनको निम्ति, यो देशको शान्तिको निम्ति कुनै बाँकी नराखिकन गज्रनुहोस् भन्न चाहन्छु। ल सुरु गरेँ। भदौ 23 र 24 गते
भदौ 23 र 24 गते
भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलन दबाउन राज्य सरकारको निर्देशनमा प्रहरी प्रशासनको गोली लागि शहीद हुनुभएका सम्पूर्ण जेनजी शहीदहरूप्रति हार्दिक
शहीदहरूप्रति हार्दिक
श्रद्धाञ्जली अर्पण गर्दछौँ।
श्रद्धाञ्जली अर्पण गर्दछौँ।
सयौं घाइतेहरूमा
सयौं घाइतेहरूमा
स्वास्थ्य लाभको माग सेवा
स्वास्थ्य लाभको माग सेवा गर्दछौँ र घाइतेहरूको
गर्दछौँ र घाइतेहरूको निशुल्क उपचार साथै
निशुल्क उपचार साथै
आजीवन भरण पोषणको जोरदार माग गर्दछौँ।
आजीवन भरण पोषणको जोरदार माग गर्दछौँ।
जेनजी पुस्ताको शान्तिपूर्ण
जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा गोली लागि गोली चलाउन आदेश दिने ओली सरकार र
आन्दोलनमा गोली लागि गोली चलाउन आदेश दिने ओली सरकार र सबै जिम्मेवार निकाय साथै
सबै जिम्मेवार निकाय साथै सम्पूर्ण व्यक्तिलाई
सम्पूर्ण व्यक्तिलाई आजीवन कारावासको सजाय
आजीवन कारावासको सजाय
जोरदार माग गर्दछौँ।
जोरदार माग गर्दछौँ।
अन्तरिम सरकार काठमाडौँ
अन्तरिम सरकार काठमाडौँ सिंहदरबारलाई
सिंहदरबारलाई यो सल्लाह र सुझाव दिन चाहन्छौँ कि
यो सल्लाह र सुझाव दिन चाहन्छौँ कि हामी सङ्घीयता, समानुपातिक, समावेशी, पहिचान, धर्मनिरपेक्षता र
हामी सङ्घीयता, समानुपातिकता, समानुवेशी, पहिचान, धर्मनिरपेक्षता र लोकतान्त्रिक गणतन्त्र
लोकतान्त्रिक गणतन्त्र
प्रति कुनै सम्झौता गर्दैनौँ।
प्रति कुनै सम्झौता गर्दैनौँ।
वीर शहीदहरू अमर रहून्।
वीर शहीदहरू अमर रहून्।
मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मूल कार्यक्रम हाम्रो रहेको यहाँलाई जानकारी गर्न चाहन्छु। यहाँले देख्नुभयो, यहाँले यो माथि पनि देख्नु भएको छ, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक, समावेशी र गणतन्त्र विरुद्ध कुनै सम्झौता हुँदैन। हाम्रो श्रद्धाञ्जली छँदैछ, तर यो राज्य अन्तरिम राज्य सरकारप्रति शङ्का उपशङ्का उब्जिएको हुनाले त्यसप्रति हाम्रो प्रश्न पनि हो र खबरदारी पनि हो भन्ने कुरा यहाँहरूलाई म व्यक्त गर्दै आजको यो कार्यक्रममा हाम्रो छोटो निमन्त्रणालाई यहाँले सबैले स्वीकारेर आइदिनु भयो। म एकदमै यो अभियानको संयोजक भएको हिसाबले गर्दा हाम्रा फुटबल कर्मी साथीहरू कुमायक टिमबाट पनि आउनु भएको छ, फाल्गुनन्द टिमबाट पनि आउनु भएको छ, माङ्सेबुङ टिमबाट पनि आउनु भएको छ, पत्रकार साथीहरू आउनुभएको छ र आम साथीहरू, मूलत युवा साथीहरू किराँत याक्थुम चुम्लुङ, किराँत राई यायोखा, हाम्रो दिपेन बालाजीहरू भूतपूर्व पत्रकार पनि हुनुहुन्छ। तपाईँहरू आउनुभएको प्रति म यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम आजलाई चाहिँ पत्रकार साथीहरू केही सोध्न चाहनुहुन्छ भने ठिक छ, नत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। केही छैन नि?
छैन, यो।
ल धन्यवाद।